रूपम देही जयम देही यसो देही दिशो देही देवी सौभाग्य आरोग्यम देही मे परमेश्वर रूपम देही जयम देही यसो देही दिशो देही विदेही देवी दिशो आत्मन विदेही दिशो नाम नाथम देही विदेही परमेश्वर रूपम देही जयम देही यसो देही दिशो देही विदेही देवी देही रूपम देही जयम देही यसो देही दिशो देही पुरासुर कृष्णेन संस्कृत देवी सरस्वती सदाम्बिके रूपम देही जयम देही जयम देही देही पत्नी भगवान तारिण गुरु संसार सागर से कुलिन भवम एतम स्तोत्रम पठित्वा महास्तोत्रम पठित्वा सब माताको जय हो। चढाइदिनु हो। त्यही बलि हुन्छ। सात्विक बलि भनेको हजुरको नरिवलको बलि दिने, फलको बलि दिने, तामसिक बलि भनेको राजसी बलि भनेको चाहिँ नमः चण्डिकाय मार्कण्डे उवाच शुद्ध ज्ञान देहाय त्रिपदी आत्मना कुलदेवता गणेश आचार्य पूजा समाप्ति। शिवाय नमः नमः प्रकृतिमात्राय यथा देवता स्मृतां ज्वालाधेनुर्वागस्मानुवशिष्टधेनु कालरात्रिं ब्रह्मासुतां वैष्णवीं स्कन्दमातरं कालरात्रिं ब्रह्मस्तुतां वैष्णवीं स्कन्दमातरं सरस्वती दक्षदुहितरं नमाम पावनां शिवं महालक्ष्मी च विद्महे सर्वशक्ति च धीमहि तन्नो देवी प्रचोदयात्। आयुर्विद्यार्धनिष्ठाक्षादितातवां देवा प्रदायन्तो। हरे ओम स्वस्ति न इन्द्र वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्वाः। शान्ति ब्रह्मा शान्ति सर्वगुं शान्ति।
सम्पूर्ण भक्तजनहरू लगायत सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। सम्पूर्णलाई नमस्ते। म जीवन पोखरेल, यस कालिका मन्दिर संरक्षण समितिको सचिव। आज हामी यस कालिका मन्दिरमा नयाँ मूर्ति अनावरण गर्ने कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। हामीले गत 9 गते नयाँ मूर्ति ल्याएर स्थापना गरिसकेका थियौँ। त्यो बेलामा हाम्रो 9 गते हामीले मूर्ति स्थापना गरिसकेका थियौँ। त्यो बेलामा हाम्रा नगर प्रमुख वैकुण्ठ नेउपानेज्यूको समय नमिलेको हुँदा उहाँलाई आज अष्टमीको दिनमा हामीले निमन्त्रणा गरेर एउटा मूर्ति अनावरण गर्ने कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। यस कार्यक्रमलाई थोरै औपचारिकता दिन गइरहेको छु। यस मूर्ति अनावरण कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुन यस मूर्ति अनावरण कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुन यसै कालिका मन्दिर संरक्षण समितिका अध्यक्ष भोजबहादुर पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन व्यास नगरपालिका प्रमुख वैकुण्ठ नेउपानेज्यूलाई अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन व्यास 10 का निवर्तमान वडा अध्यक्ष तुलसीराम सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन व्यास 10 वडा सदस्य ईश्वर पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी व्यास 10 वडा सदस्य यज्ञ प्रसाद शर्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी बासना कुमारज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी यस मन्दिर संरक्षण समितिका निवर्तमान अध्यक्ष गङ्गाबहादुर पोखरेलज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी हाम्रो यस रामचे खानेपानीको अध्यक्ष काजीबहादुर जेसीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका तथा यस मन्दिरमा पूजा अर्चना गर्न उपस्थित हुनुभएका सम्पूर्णलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन आग्रह गर्दछु। र यसै दुम्सीको टोलका निवर्तमान अध्यक्ष मिनबहादुर थापाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन आग्रह गर्दछु। मिनबहादुर थापाज्यू कृपया यहाँ आएर आसन ग्रहण गरिदिनु होला।
र श्री भन्ज्याङ टोली विकास संस्थाका अध्यक्ष सुजन मगरज्यूलाई पनि आसन ग्रहण गरिदिन आग्रह गर्छु। अबको क्रममा हामी ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ, किनभने सबैको एउटा व्यस्तता छ, मेयर साहबको पनि धेरै समय छैन भन्नु। सबैभन्दा पहिला आज यस कार्यक्रमलाई निमन्त्रणा स्वीकार गरेर पाल्नुभएका विभिन्न प्रमुख अतिथिज्यूहरू र उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुन खिरमती मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद जीवन पोखरेलज्यू सचिव यो मन्दिर व्यवस्थापनको। र आजको सभापति हाम्रो मन्दिर व्यवस्थापनको अध्यक्षज्यू वडा अध्यक्षज्यू तुलसी सरज्यू र वडा सदस्य ईश्वर सरज्यू र हाम्रो वडा सदस्य व्यास दसकै यज्ञ प्रसाद सरज्यू र हाम्रो वडा सदस्य महिला हाम्रो बासना कुमारी बहिनीज्यू र सबै अतिथिज्यूहरू र टोलका अध्यक्षज्यूहरू र सबैजना भक्तजनज्यूहरूलाई सबैलाई मेरो तर्फबाट स्वागत छ। र आज चाहिँ हामीले यो मन्दिरमा सानो सानो भए पनि हामीले एउटा कार्यक्रम गर्न मन साह्रै थियो र हामीले मेयर साहेबका सल्लाह गर्न जाँदा नि मेयर साहेब म बाहिर जानु छ, अष्टमीको दिन म आउँछु भन्नुभयो। र आज चाहिँ हामीले मेयर साहेबको अवसर पारेर यो हाम्रो मूर्ति स्थापना को लागि पनि उहाँले आज उद्घाटन गरिदिनु हुन। र अरू कुरा के भन्दा हाम्रो सबैभन्दा भाषण त के भन्न पर्यो, सधैँ उहाँले नि मेरो भाषण सुन्नुभयो, उहाँको मैले सुने। सबैभन्दा हाम्रो त यो मन्दिर व्यवस्थापनको लागिलाई यो चाहिँ यसमा चाहिँ ढुङ्गा बिछाउने र हामीले यो वालहरू पुरा गर्ने यहाँको संरचना। किन भन्दा आज मैले मेयर साहबलाई के भन्छु भन्दा अब मैले भाषणमा भन्दा पनि मेरो मनमा लागेको कुरा र म व्यवहारिकता कुरामा आज 74 सालमा हाम्रो निर्वाचित हुँदाखेरि मेरो एउटा सङ्कल्प थियो। मैले चाहिँ मेयर साहबलाई र हाम्रो तुलसी सरलाई सधैँ ओम शान्तिमा भेट्ने, जहिले म जाँदा नि उहाँ एकदम धार्मिकपट्टि धेरै आस्था गरेको, आउँदाखेरि मैले चिनाजानी हुँदा होइन यस्तो धार्मिक आस्था गरेको जनप्रतिनिधि हाम्रो गाउँले पाउन पाए हाम्रो गाउँको पनि विकास हुन्थ्यो होला। ल हाम्रो गाउँमा त अलिकति धार्मिक पाराकै ठाउँ पनि त्यस्तै छ, अरू भौतिक विकासको भन्दा पनि अलिकति धार्मिक तरिकाले विकास गर्न पर्ने ठाउँ भएको कारणले गर्दा मैले एउटा सङ्कल्प के राखेको थिएँ भने होइन हाम्रो कालिका अहिले कसैले चाहिँ ल्याएर राखेको होइन, यहाँ आफै आएर 24 राजा पालादेखिको आएर बसेको धेरै शक्तिशाली छन् भनेर गाउँका बुढापाकाहरूले धेरै कुरा गरिरहनुहुन्थ्यो। मैले पनि साँच्चै होइन के र अब हामी त पछि बिहे गरेर आएको मान्छे बुढापाकाको कुरा मात्रै सुन्ने के थाहा हो कि होइन रहेछ त भनेर मैले पनि एउटा सङ्कल्प राखेँ। ल कालिका र हाम्रो चाहिँ हामीलाई चाहिँ यहाँ एकदम जरुरी विकास गर्न परेको देवी डाँडा पनि हाम्रो चाहिँ पहिल्यैदेखि गर्ने भनेको अड्केर बसिरहेको थियो। अनि कालिका मन्दिरमा पनि यदि हाम्रो चाहिँ शक्तिशाली यहाँको स्थापित देवता भन्दा पनि हामीले चाहिँ यस्तो हुँदैन हुन नसक्नुको यो कारण के हो? मैले चाहिँ ल सत्यका कालिका र देवी छौ भने यो हामीलाई चाहिँ एकदम जनप्रतिनिधि चाहिँ वैकुण्ठ सर र हाम्रो तुलसी सर चाहिँ मैले यहाँ धेरै उहाँहरूलाई चाहिँ ओम शान्ति यहाँ सधैँ देखिरहेको छु। उहाँले चाहिँ राजनीतिको आस्था मात्र नभइकन अलिकति धार्मिकतिर नै आस्था छ। उहाँहरूलाई चाहिँ ल विजय भयो भने यहाँ चाहिँ तिम्रो चाहिँ जसरी पनि झलमल चाहिँ तिम्रो संरचना चाहिँ हुनेछ भनेर चाहिँ मैले एउटा सङ्कल्प गरेको थिएँ। हो रहेछ, विजय हुनुभयो। अनि त्यसको लगतै मैले चाहिँ ल्याएर उहाँलाई यहाँ कार्यक्रम पनि राखेँ प्रमुख अतिथि बनाएर। अनि आएर हेर्नुभयो सरले। अनि पछि ल देवी डाँडामा चाहिँ जे भयो नि डिपिआर भयो, अलिअलि हाम्रो काम हुँदैछ, नभएको होइन, गर्नुभएको छ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र कालिका मन्दिरमा चाहिँ अलिकति पुरा भएको भएर होला फेरि उहाँले दोहोरिएर मेयर आउँदाखेरि मलाई के खुसी लाग्यो भने ए कालिका साँच्चै तिम्रो अप्रुभ भएको भएर हाम्रो मेयर साहबलाई यो पुरा गर्नलाई फेरि पनि आउनुभयो भनेर म चाहिँ एकदम खुसी भएको। र पनि अहिले 3 वर्ष हुन लाएर नि अब 5 वर्ष हुन लाग्यो। त्यही भएर यो चाहिँ हामीलाई छिटो छिटो हामीले गर्न खोजेको होइन कि मेयर साहबको पद सकिन लाग्यो भनेर यो चाहिँ सबैको यो देवी नै आत्तिएर अहिले है अनि ल त्यतिकै त हुँदो रहेछ, ल मूर्ति पनि ल्याउनु पर्दो रहेछ भन्ने कुरो भएर आखिर मेयर साहेबको हातबाटै मूर्ति उद्घाटन गर्न पाइयो। मेयर साहेबकै मुखारबिन्दुबाट ल एउटा मूर्तिलाई भनेर उहाँले सहयोग पनि गरिदिनु भयो। र त्यसमा मात्रै नभइकन हाम्रो चाहिँ यो चाहिँ हाम्रो कुरा के छ भने यो सधैँ यो झाडी आउँदाखेरि यसलाई चाहिँ ढुङ्गा बिछाउने कार्यक्रम र यो वाल पुरा गर्ने त्यो बेला मेयर साहबले भन्नुभएको थियो इन्जिनियरलाई यतिको चाहिँ इन्जिनियर र पुष्प सर हुनुहुन्थ्यो, यति चाहिँ वालको चाहिँ उ गरिदिनु नि त, इस्टिमेट गरिदिनु कति लाग्दो रहेछ भनेर मैले घुम्दाखेरि भनेको नि सुनेको छु। त्यसो भएर यो वाल पुरा र यो हाम्रो चाहिँ यो ढुङ्गा छपनी पुरा नभएको भएर उहाँलाई कालिकाले फेरि पनि होइन मेयर साहेबमा दोहोऱ्याइदिनु भयो। र यो चाहिँ छिटो छिटो चाहिँ मैले चाहिँ के भन्छु भने अब हजुरकै पालोमा अब यो सम्पन्न गरेर हजुरकै हातबाट ल सम्पन्न भएको उद्घाटन गरेको मलाई चाहिँ एकदम देख्न रहर छ। कालिकामाई सत्यका चाहिँ रहेछन् रहेनछन् नहुने भए मैले जो सोचेको थिएँ तुलसी सरलाई एकदम सोचेको थिएँ वडा अध्यक्ष भइदियो हाम्रो गाउँमा गर्नुहुन्थ्यो कि मेयर साहेब भइदियो भनेको थिएँ, हुनुभयो। भनेपछि कालिका असत्यका रहेछ सत्यका रहेछन्, अब हामीले बुझिहालियो, हजुरले पनि बुझ्नुभयो। र यति चाहिँ ल अब यो चाँडै न अब भोलि नै गएर कहिले हुन्छ बोर्ड मिटिङ हेर्नुहोस्, यो वालको लागि र यो छपनीको लागि एकदम छुट्याएर हजुर चाहिँ मेरोबाट चाहिँ ऊ नहुँदै हजुरकै हातबाट उद्घाटन गर्ने 3 पल्ट हुन्छ, पहिला ल्याइयो अहिले 3 पल्ट हुन्छ। र यही भन्दै अब अरू कुरो भाषण त मैले के गर्छु र सबैले जान्नुभएको छ होइन, मैले त बरु के जान्छु र। ल सबैजनाहरूलाई हाम्रो प्रमुख अतिथिहरू, अतिथि विशेष अतिथि भक्तजनहरूलाई सबैलाई स्वागतम स्वागतम स्वागतम।
ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। जय हो।
धन्यवाद।
भजे अक्षस्रक्परशं गदेशुकुलिशं पद्मं धनुष्कुण्डिकां दण्डं शक्तिमसिं च धर्मजलदं घण्टां सुरावाजनं शूलं पाशसुदर्शने च ददतिं हस्ते प्रसन्नाननां सेवे शैरिविमर्दिनी मां लक्ष्मीं सरोजकमलेषु। कालीको तल त्यही चढाइदिनु ल। अब त्यसलाई कपडालाई यसो गरिदिने अनि बल्ल पूजा गर्ने है।
पछि गर्ने
हजुर
दक्षिणा चढाउने यतिखेर होइन।
ल ल रहेछ। खै यो बजेन के रे यो? ल खोलिदिनु खोलिदिनु। आम सर्वमङ्गल माङ्गल्ये शिवे सर्वसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। आम जगदम्बाई दुर्गा देव्यै नमः। महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी जगदम्बाई दुर्गा देव्यै नमः। पादयो पाद्यं जलं समर्पयामि। भगवतीको गोडा धोइदिनु ल। पादयो पाद्यं जलं समर्पयामि। हस्ते अर्घ्य मुखे आत्मनिं सर्वाङ्गे स्नाय हात धोइदिने मुख धोइदिने भगवतीको सर्वाङ्गे स्नान्यं मुखे आत्मनिं सर्वाङ्गे स्नान्यं जलं समर्पयामि। पञ्चामृत स्नान्यं शुद्धोदक स्नान्यं जलं समर्प भगवती महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी त्रिगुणात्मिकाई जगदम्बाई दुर्गा देव्यै नमः। उतो पनि ल्याउनु है उतो। आम गन्धद्वारं दुरासनं पुटां करेश्वरीमीश्वरीं सर्वभूतानां तामि होममे श्री अक्षतान् समर्पयामि। गन्धं समर्पयामि। त्वां गन्धर्वखनस्त्वां इन्द्रस्त्वां बृहस्पतिः त्वामोकदेशोमो राजाक्ष्मादं उच्यत। गन्धं समर्पयामि। अक्षतान् समर्पयामि। महाकाली नमः। यवतिलान् समर्पयामि। महाकाल्यै नमः। ध्यानार्थे हवनार्थे गन्धाक्षर पुष्पाणि समर्पयामि। नमस्करोमि। पुष्पमालां समर्पयामि। माला भनेर चढाइदिनु। पुष्पमालां समर्पयामि। माल्यादिनी सुगन्धिनी मालित्यादि मे प्रभमयाय तत्पुष्पाणि पूजार्थं प्रतिगृह्यतां भगवते शाम्ब सदा शिवाय नमः। भैरवाय नमः। शिवजी भैरव शिवजी भैरवाय नमस्तुभ्यं अनुभ्यां धातुर्वासी श्रीमद् भैरवाय नमः। वस्त्रयो वस्त्रं म ठिक पारिदिन्छु, छोप्नु भएन। भद्रकाली देव्यै नमः। वस्त्रं समर्पयामि। धूपम् अग्राम दीपं सन्दर्शयामि। ल।
सर यता फर्किनु, उता यता फर्किनु भन्नु।
सर्वाङ्गभूषावृतां नीलसमद्युतिमास्यपादसां सेवे महाकालिकां यामस्तस्वपितेकारौ कमलजो हन्तुं मदं कैटवम्। जगदम्बिकायै महाकाली देव्यै नमः। चरणकमलेषु मन्त्रपुष्पाञ्जलिं समर्पयामि। नमस्करोमि। मन्त्रार्था सफला सन्तु पूर्णा सन्तु मनोरथास्तुर्णं बुद्धिनास्तु मित्राणा उदयस्तव श्रीवर्चस्मायुष्यारोग्यमा विधात्वा मानव यद् धान्यं धनं पशु गवित्तलाभं संवत्सरं दीर्घमायुः। यहाँ छ फुल।
वेदोद्दाम समप्रभां मृगवति स्कन्दस्थितां भीषणां कन्यावे करवालकेटविसोस्ताविरासेवितं हस्ते चक्रदास्केटविचकं चापं तर्जनीं बिभ्राणां ललात्मसशिरां दुर्गां त्रिनेत्रां भजे महाकाली देव्यै नमः।
एकछिन पख, एकछिन पख, एकछिन पख।
मन्त्रार्था सफला सन्तु पूर्णान्तु पुनः बुद्धिमित्राणां उदयस्तव
ए चढाइदियो कि रहेन? ए म
नमो देवे महादेवे शिवाय सतम नमो नमो प्रतिदेवतान्यता प्रणतम
ठुलो
ठुला के गर्ने बाबु?
श्वासदा नमोस्तु ते। र चढाइदिनु, फुल चढाइदिनु।
एकछिन पख, एकछिन पख।
ओम देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध माता जगदखिलस्य प्रसिद्ध विश्वेश्वरी वायु विश्वं तमेश्वरी देवी चराचरस्य।
चासो राख्नुहुने, जहिले पनि जीवन भाइ त्यो देवी डाँडालाई के गर्ने, त्यो दुम्सीकोटका त्यो रोडहरू के गर्ने, त्यहाँका मान्छे सोझा छन्, यसो गरौँ भनेर हरपल एकदम सल्लाह लिइरहनु हुने आदरणीय व्यक्तित्व ईश्वर पौडेलज्यूलाई छोटकरीमा आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक जीवन भाइ। आज यस दुम्सीकोट कालिका मन्दिरको कालिकाको मूर्ति अनावरण कार्यक्रमका सभापति, यसै मन्दिर संरक्षण समितिका अध्यक्ष भोजबहादुर पौडेलज्यू, यस मूर्ति अनावरण कार्यक्रमका प्रमुख अतिथि आदरणीय नगर प्रमुख वैकुण्ठ नेउपानेज्यू, विशिष्ट अतिथि निवर्तमान वडा अध्यक्ष तुलसीराम सापकोटाज्यू, वडा सदस्य साथीहरू, यो मन्दिर संरक्षण समितिका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, टोल विकास संस्था, खानेपानी, आमा समूह, युवा क्लब लगायत वन लगायत सम्पूर्ण सामाजिक सङ्घ संस्थामा नेतृत्व एवं प्रतिनिधित्व गर्ने सम्पूर्ण यस क्षेत्रका महानुभावहरू, यहाँ उपस्थित सम्पूर्ण भक्तजन, दुम्सीकोटवासी सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक नमन टक्र्याउन चाहन्छु। हस्त नमस्कार। आज महाअष्टमीको पर्वको उपलक्ष्य पारेर यो कालिका मन्दिरमा एउटै शिलाबाट बनेको मूर्ति राख्ने भन्ने केही अगाडिदेखि नै हाम्रो सरसल्लाह भए बमोजिम निर्णय भयो र त्यसलाई केही दिन अगाडि हामीले मूर्ति पदस्थापन चाहिँ गऱ्यौँ र त्यो दिन हाम्रो मेयर साहबको केही समय नमिलेको कारण उहाँ विविध कार्यक्रमले देशभन्दा बाहिर जानु परेको कारण आज यो हाम्रो नियमित पूजाकै कार्यक्रममा यो अनावरण कार्यक्रम पनि राख्ने भन्ने हाम्रो निर्णयअनुसार आज यो मूर्तिको अनावरण भइसकेको छ। यो अनावरण कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो वास्तवमा अघि नै जीवन भाइले भने जस्तै दुम्सीकोट आउँदै गर्दा, यो क्षेत्रमा आउँदै गर्दा अत्यन्तै हामीलाई पनि ऊर्जा मिलेको हुन्छ। यहाँका बासिन्दाहरू यति धेरै सकारात्मक सोच लिएर अगाडि बढ्नु भएको छ। यहाँको धार्मिक, यहाँको विकासका कुरादेखि लिएर अन्य विषयमा पनि सधैँ सकारात्मक सोचले अगाडि बढ्ने यो दुम्सीकोट क्षेत्रमा यहाँ धार्मिक पर्यटकीय क्षेत्रले यसलाई चिनाउनु पर्छ भन्ने हिसाबले निरन्तर रूपमा यहाँका बासिन्दाहरू लागिरहनु भएको छ। यहाँको खानेपानी हिउँदमा केही समयपछि अब सुक्ने अवस्थामा पुग्छ। धेरै लामो समयदेखि यहाँ योजनाको रूपमा पनि ब्यास नगरपालिकाले पैसा राखिरहेको छ, तर यो कामलाई सम्पन्न गर्न सकिएको छैन। गत वर्ष मात्रै जेठ महिनामा 18 दिन पानी नखाइकन बस्नुपर्ने अवस्था यहाँका बासिन्दाहरूले भोग्नु परेको थियो। प्रचण्ड घाम र गर्मीको बेलामा खोल्सा र खोलाहरूमा धाएर पानी ल्याउनु पर्ने अवस्था थियो। त्यो अवस्थालाई यो वर्ष अब फेरि हामीले भोग्न नपरोस् भन्ने हिसाबले यो वर्ष कामलाई निरन्तरता दिने र त्यसलाई एकदम द्रुत गतिमा काम गर्नुपर्ने आवश्यकता छ। त्यसतर्फ खानेपानी समितिलाई पनि म लाग्न अनुरोध गर्दछु र मेयर साहबलाई विशेष मेरो अनुरोध, यो ठेकदारले काम नगरेका कारणले यहाँको समस्या सधैँ ज्यूका त्यूँ रह्यो। दुम्सीकोटवासीहरू सधैँ यो काकाकुल अवस्थामा रहनुपर्ने अवस्था भइरहेको छ। सधैँ खोल्सा र कुवा धाउनुपर्ने अवस्था रहेको छ।
व्यास नगरपालिकाले धेरै पहिला झन्डै 6 वर्ष 7 वर्ष अगाडिदेखि यो कार्यक्रमलाई गर्न खोजेको छ, तर ठेकदारको कारणले नभएको छ। मेयर साहबलाई पनि जानकारी छ त्यो विषय, उहाँ पनि लागिरहनु भएको छ। तर यो वर्ष चाहिँ उहाँहरूलाई सम्बोधन गर्ने गरी यो वर्ष खेल मैदानलाई सुरुवात शक्ति प्रदान गरून् भन्दै यो दुम्सीकोटवासीहरूले आज महाअष्टमीको दिनमा मूर्ति अनावरण कार्यक्रममा निमन्त्रणा गरेर आफ्ना केही शुभकामना राख्ने अवसर पनि दिनुभएकोमा यहाँहरूप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो व्यास नगरपालिका वार्ड नम्बर 10 का वडा अध्यक्ष खेमराज पोखरेलज्यू मुक्तिनाथ यात्रामा धार्मिक यात्रामा भएको कारणले म आउन सकिनँ, मेरो पनि शुभकामना सुनाइदिनु भन्ने सन्देश उहाँले दिनुभएको हुँदा उहाँको सन्देश पनि यहाँहरूलाई सबैलाई उहाँको तर्फबाट पनि म बडा दसैँको शुभकामना रहेको कुरा म जानकारी गराउन चाहन्छु। यहाँहरूको यो आज मूर्ति अनावरण कार्यक्रम र नियमित यो महाअष्टमीको पूजा कार्यक्रमका लागि व्यास नगरपालिका वार्ड नम्बर 10 ले पनि सानो रकम रु 15,000 दिने निर्णय गर्ने कुरा पनि वडा अध्यक्षज्यूले मलाई जानकारी गर्नका लागि भन्नुभएको छ। त्यो कुराहरू पनि मैले यहाँहरूलाई सुनाउन चाहेँ र यहाँहरू सबैलाई पुनः हार्दिक धन्यवाद दिँदै यो विजयदशमीको उपलक्ष्यमा सम्पूर्णमा सुख शान्ति समृद्धिको कामनासहित शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई यहाँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद।
नगरपालिकाको एउटा धार्मिक पर्यटकीय क्षेत्रभित्र यो वडा परिसकेको छ। यता तपाईँको यो हाम्रो आस्थाको केन्द्र ऐतिहासिक दुम्सीकोट कालिका मन्दिरलाई अलिकति व्यवस्थित बनाएर दमौलीमा व्यास नगरपालिकामा आउने पर्यटकहरूलाई यहाँ घुम्न आउने वातावरण हामीले सिर्जना गर्नुपर्ने हुन्छ। र बाँकी यहाँ विकासका कुराहरू धेरै पूर्ववक्ता साथी ईश्वर भाइले भन्नुभएको छ र हामीले थालनी गऱ्यौँ। अहिलेको जनप्रतिनिधिले केही थप्दै जानुभएको छ र भोलि पनि विकास गर्नै पर्छ। विकास गर्ने उद्देश्यका साथ जनप्रतिनिधि भएर आइन्छ र विकास भनेको चिज यस्तो हो, एकै वर्ष सबै सम्पन्न हुँदैन, स्रोतले पनि हामीलाई साथ दिँदैन, सीमित स्रोतले असीमित आवश्यकताहरू पुरा गर्नुपर्ने हुन्छ। सबैका इच्छा आकाङ्क्षा चाहनाहरू धेरै छन् र हामीले के गर्छौँ भने विकास चाहिँ आफ्नो घर अगाडि नाला बन्यो, पक्की बाटो भयो भने विकास भयो, अलि पल्तिर विकास भयो भने विकासै भएन, यस्तो पनि कुराहरू आउँछन्। तर समग्रमा 10 नम्बर वडामा धेरै विकास भएका छन्। किनभने हामी 74 सालमा जनप्रतिनिधि आउँदाखेरि यो देवी डाँडा कतिलाई थाहै थिएन र तपाईँको यो देवी डाँडा चिनाउने काम भयो, नारीश्वर तालको काम भइरहेको छ। यो बृहत खानेपानी योजना अघि नै ईश्वर भाइले भने चाहिँ अब यो खानेपानी योजनालाई यथाशीघ्र सम्पन्न गरेर यहाँको ठुलो समस्या हल गर्नुपर्छ। किनभने हामीसँग नितान्त दैनिक समस्यासँग जोडिएको यो खानेपानी हो। त्यो खानेपानी पर्याप्त मात्रामा भयो भने वस्तुभाउ पाल्ने हिम्मत आउँछ, तरकारी खेती गर्ने हिम्मत आउँछ, अनि स्वास्थ्यका कुराहरू आउँछन्, सरसफाइका कुराहरू आउँछन्। त्यसले गर्दाखेरि यो खानेपानीलाई अब यो अलिकति ठेकदारले ढिलो गरिराखेको छ। यो बृहत खानेपानी योजना सम्पन्न गर्नको लागि मैले आदरणीय नगर प्रमुखज्यू, आजका प्रमुख अतिथिलाई अनुरोध पनि गर्न चाहेँ। र अरू बाँकी कुराहरू सबै राम्रा छन्। अब एउटा हामीलाई चिन्ता लागेको कुरा के छ भने हामी यहाँ भानु माविसँग आबद्ध पनि सबै छौँ। भानु माध्यमिक विद्यालयका विद्यार्थीहरू घट्दै घट्दै गएर कता आधारभूत विद्यालय हुन्छ कि भन्ने डर लागेको छ। अब बाहिर पठाउने विद्यार्थीहरूलाई यहाँ रोक्ने हामीले काम गर्नुपर्छ र गुणस्तरीय शिक्षा दिनुपर्छ। त्यसको लागि पनि अब यो साविक 9 भनेर भन्दाखेरि एउटा धेरै विद्यालयहरू मर्ज भए। यहाँ गणेश बालमिलन थियो, रविचन्द्र प्रावि थियो, सरस्वती प्रावि थियो, अहिले जनता आधारभूत पनि ढिक्री भएको छ। र अब भानु पनि विद्यार्थी सङ्ख्याको कारणले माविबाट चाहिँ निमाविमा झर्ने हो कि भन्ने हामीलाई डर लागेको छ। त्यतातर्फ पनि सोच्न पर्नेछ, किन भौतिक संरचनाहरू धेरै बनिसकेका छन्। अब विद्यार्थी सङ्ख्या र गुणस्तरीय शिक्षामा हामी सबै लाग्नुपर्छ। र अब त्यस यहाँ चाहिँ दुम्सी चौर उपत्यका विशेष गरेर यो रिङ रोडले धेरै ठुलो यसको महत्त्व दिने काम गर्छ। जस्तै अब कालीडाँडा जुन नारीश्वर खोल्सेबाट कालीडाँडा हुँदै अब पिचको कुराहरू आएको छ, छिटो यसलाई सम्पन्न गरेर यहाँ आइतबारे यो लामेहाल हुँदै आइतबारेसम्म जोडियो भने यो एउटा महत्त्वपूर्ण पर्यटकीय स्थलको रूपमा पनि विकास गर्न सक्ने अवधारणाले रिङ रोडको जुन कामहरू भएका छ।
तर अलि बजेटको कारणले थोरै काम भएको हुनाले अलिकति अब आनाका हिसाबले किन्न नसक्ने धेरै कुराहरू भयो, तैपनि सहज त छैन। तापनि लामेआलको जुन कोइलानीपट्टि जग्गा छ त्यो जग्गालाई हामीले
अबको क्रममा सबैजना आत्तिसक्नु भएको छ। अब 10 मिनटमा हाम्रो यस औपचारिक कार्यक्रम मूर्ति जुन एउटा अनावरण गर्ने कार्यक्रम औपचारिक कार्यक्रम समापन गर्ने लक्ष्य लिएका छौँ। त्यस कारणले एकैछिन धैर्य धारण गरिदिनु पनि आग्रह गर्दछौँ र मोती गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गरेँ मैले। हामीले यस कालिका मन्दिरमा, यस ऐतिहासिक कालिका मन्दिरलाई एउटा धार्मिक पर्यटकीय स्थानको रूपमा विकास गर्ने भनेर लागि परेका छौँ। विगत एक वर्ष अगाडिको दसैँमादेखि हामीले एउटा चन्दा सङ्कलन अभियान सुरु गऱ्यौँ। त्यति बेला टोयलेट थिएन, हामीले 30-35 हजार चन्दा सङ्कलन गऱ्यौँ। त्यसपछि मेयर साहब कहाँ गयौँ, मेयर साहबले चाहिँ 1 लाख रुपियाँ विनियोजन गर्नुभयो, त्यस कारण टोयलेट पनि सम्पन्न भयो। र अबको लक्ष्य भनेको हामीले यस मन्दिर परिसरमा ढुङ्गा ओछ्याउने, रेलिङ हाल्ने र यो एउटा रिङ वाल पुरा गर्ने भनेर एउटा लक्ष्य लिएका छौँ। आशा छ हामीले अस्ति 9 गतेको कार्यक्रममा पनि चन्दा सङ्कलन गऱ्यौँ, लगभग 3-4 लाख रुपियाँ चन्दा उठेको छ। यकिन हामीले हिसाब किताब गरिसकेका छैनौँ र खर्च पनि भएको छ, आम्दानी खर्चको हिसाब गर्न बाँकी नै छ। र यो कार्यक्रम सफल कसरी हुन्छ जस्तो लाग्छ भने मलाई एउटा चाहिँ आज कालिकाको आशीर्वादले जुन यहाँ मञ्चमा बस्नुभएको सबैको नाम एउटा भगवानसँग जोडिएको नाम छ। आजको प्रमुख अतिथिहरू वैकुण्ठ न्यौपाने, वैकुण्ठ भनेको एकदमै एउटा धार्मिक आस्थासँग जोडिएको नाम हो। मानिसहरू धर्म गर्न भनेर वैकुण्ठ धाम जाने भनेर चाहिँ कति गइरहेका हुन्छन्। त्यसकारण र अर्को चाहिँ हाम्रो विशिष्ट अतिथि तुलसीराम सापकोटा। तुलसी भनेको एकदम पवित्र चिज, एउटा घरमा लगायो भने तुलसी लगाउने भने घरै पवित्र हुन्छ भनेर तुलसी भनेको त्यस्तै पवित्र नाम। त्यस्तै गरेर यज्ञ भनेको अस्ति हामीले चण्डी यज्ञ लगाइयो, यज्ञ भनेको पनि धर्मसँग जोडिएको नाम भयो। त्यसकारण ईश्वरजी भगवान कालिका मन्दिरको अगाडि ईश्वर उपस्थित भएपछि यो हाम्रो कार्यक्रम असफल होला भन्ने कुरै भएन। त्यसपछि बासना भनेको चाहिँ एउटा बासना भगवानलाई पनि एउटा चाहिँ धुपको मिठो बासना सुगन्ध दियो भने भगवान खुसी हुन्छन् भनिन्छ। उहाँले एउटा चारतिर बासना सर्न सक्नु भएको छ। त्यस कारणले आजको सभापति भोज, भोज भनेको यो सम्पूर्ण भक्तजनलाई अन्तिममा हामीले एउटा ब्रह्म भोज त लगाइन्छ नि त, एउटा भोज खुवाइन्छ। त्यस कारणले हरेक मञ्चमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण व्यक्तित्वहरूको नाम एउटा भगवानसँग मिलेको भन्ने हुन्छ र त्यो सबै काम गरेपछि त्यसै उत्तम भयो। आज उत्तमजी पनि आउनुभएको छ भनेको कारणले यो कारणले यो हाम्रो कार्यक्रम चाहिँ सफल हुन्छ भन्ने हामीले सोचेका छौँ। अबको क्रममा ढिला नगरिकन आजका प्रमुख अतिथि वैकुण्ठ न्यौपानेज्यूलाई आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिन अनुरोध गर्दछु।
कार्यक्रमका सभापति हाम्रो भोजबहादुरजी, विशिष्ट अतिथि हाम्रो तुलसीजी, हाम्रो वडाका जनप्रतिनिधि साथीहरू, हाम्रो समाजसेवी युवा नेता उत्तमजी, मोतीजी, अब हाम्रो खिरमाया कि खिरकुमारी हो यो अलि अलमल हुन्छ है, खिरमतीज्यू लगायत यहाँ उपस्थित हुनुभएका हाम्रो वर्तमान निवर्तमान पूर्व अध्यक्षहरू, स्थानीय समाजसेवी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हामी दसैँको अष्टमीको पर्वमा छौँ। यहाँहरू सबैलाई म हार्दिक शुभकामना दिन चाहन्छु र साथै आजको यो विशेष मूर्ति अनावरण कार्यक्रम, पुरानो मूर्ति सिमेन्टको मूर्ति रहेछ, त्यो अलिकति तोडफोड भइसकेको स्थिति भएको हुनाले यसलाई नयाँ मूर्ति स्थापना गर्ने, उहाँहरूले घटस्थापनाकै दिन गर्ने कार्यक्रम उहाँहरूको थियो। म चाहिँ अलिकति एउटा कार्यक्रममा मेयर्सहरूकै एउटा कार्यक्रममा कोरिया जानुपर्ने भएको हुनाले मैले सम्भव भएन, अरू साथीहरूबाट गराउनुहोस् भनेको थिएँ मैले। होइन, सुरु हामी गर्छौँ, अष्टमीको दिन आउन सक्नुहुन्छ सक्नुहुन्न भन्नुभयो, अष्टमीको दिन म आउँछु भनेर वचनबद्ध त्यतिखेरै भएको र यो कार्यक्रममा यहाँहरूले एकदमै मलाई सम्मान गरेर पर्खिएर मूर्ति अनावरण गर्ने जुन अवसर दिनुभयो त्यसका लागि म स्थानीय साथीहरू सबैलाई म हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। र आजको हामीले अनावरण पनि गरिसकेका छौँ। अब यो पुरानो मूर्तिलाई कसरी व्यवस्थापन गर्ने, पण्डितहरूसँग अलिकति सरसल्लाह गरेर यसलाई नदीमा गर्ने कि यतै राख्ने कि के गर्ने त्यो कुरा चाहिँ हुँदैछ भन्नुभयो भोजबहादुरजीले। त्यसको लागि पनि म एकदमै धन्यवाद आभार दिन चाहन्छु र यो कालिका माताले हामी सबैलाई आशीर्वाद दिनुहुनेछ। हामी सबैलाई सकारात्मक सोचमा अगाडि बढ्न मद्दत गर्नुहुनेछ, म त्यो निवेदन गर्न चाहेँ। अब अलिअलि विकाससँग जोडिएका कुराहरू पनि यहाँ उठेका छन्। कार्यालय प्रमुख जो आउनुभएको छ उहाँहरूको विशेष पहल र हाम्रो हरिदत्तजी पौडेलजी जो हुनुहुन्छ पोखरामा, उहाँको समेत विशेष योगदानले चाहिँ अहिले त्यो पानीलाई माथि ट्याङ्कीमा राखेर त्यो क्षेत्रको अरू तरकारीदेखि लिएर सिँचाइ क्षेत्रलाई व्यवस्थित गर्ने गरी त्यसको बहुमुखी बहुउद्देश्य भएको छ। एउटा नारेश्वर तालको भएको छ, अर्को त्यो पानीबाट चाहिँ यो क्षेत्रको सिँचाइ व्यवस्थापन पनि हुने अवस्था सिर्जना भएको छ। अर्को हामीले वर्ल्ड ब्याङ्कको प्रोजेक्ट फराकचौरबाट छिरेर अँधेरी भन्ज्याङ हुँदै तपाईँको चाहिँ पोखरेल फाँट होइन, हाम्रो पोखरेल सरहरूको जो ऐतिहासिक योगदान गोवर्धन बुवालाई हामीले सधैँ स्मरण गरिरहेका छौँ, त्यो बाटो पनि अहिले निर्माणको चरणमा छ। यी सबै कुरा हामीले गरिराखेका छौँ। यो 10 नम्बर वडाभित्रै छ, तर भित्रभित्र पुगेको छैन, विकास चाहिँ भित्रभित्र पुगेको छैन, थुप्रै अभाव छ। धेरै हामीले लगानी गऱ्यौँ भन्दा भन्दै पनि, धेरैतिर हामीले ध्यान दिएका छौँ भन्दा भन्दै पनि भित्रभित्रै अलिकति समस्याहरू चाहिँ छन्। त्यो समस्यामा देवी डाँडा खानेपानीको एउटा समस्या हो, वर्षौँ भयो हामीले होइन, अब तुलसीजीकै पालामा हामीले सुरुवात गरेको हो, त्यो भएको छैन। अहिले हामी त्यसलाई कारवाही गर्ने र कालो सूचीमा राखिदिने भनेको थियौँ। त्यही ठेक्का फेरि यो नारेश्वर तालको ठेक्का त्यही ठेकेदारले ल्याएर रहेछ। अब यता कालो सूचीमा हाल्ने बित्तिकै नारेश्वर तालको चाहिँ ठेक्का फेरि चाहिँ अवरुद्ध हुने भयो भनेर हामीले अलिकति त्यो प्रक्रियालाई चाहिँ रोक्नुपर्ने कारण, त्यो नारेश्वर तालको कारणले गर्दाखेरि चाहिँ अलिकति हामी हच्किनुपर्ने अवस्था सिर्जना भएको छ। त्यसलाई हामीले अब समातेर हामी छिट्टै गर्छौँ। अहिले केन्द्र सरकारले पनि 240 43 कति रुग्ण ठेकदारहरूको चाहिँ कालो सूचीमा राख्ने निर्णय गरिसकेको छ। अब यो हामीले पनि सिफारिस गर्न साथ त्यो कालो सूचीमा परि नै हाल्छ। एउटा तनहुसुरको बाटो हामीले गर्न खोजेको त्यो 3 वर्षसम्म पनि काम नगरे भने त्यसलाई हामीले कालो सूचीमा राख्ने निर्णय प्रक्रिया अगाडि बढाएर त्यसलाई रद्द गरेर अर्को नयाँ ठेक्का हामीले अहिले चाहिँ गरिरहेका छौँ। त्यसो भएर चाहिँ त्यो कारणले गर्दा देवी डाँडाको खानेपानीको लागि चाहिँ हामीले अलिकति अगाडि बढाउन सकेका छैनौँ। अब यो छिट्टै यसलाई समाधान, या त त्यसलाई क्विट गरिदिने, बाँकी रहेको पैसा हाम्रो त्यसको खानेपानीको पैसा छँदैछ, अर्को ठेक्का बाँकी रहेको काम अर्को ठेकदारबाट हामीले चाहिँ निर्माण व्यवसायबाट सम्पन्न गर्ने काम गर्छौँ, या त त्यसैलाई काम समातेर हामी गराउन लाउँछौँ। यो दसैँपछि चाहिँ हामी त्यो गरि नै हाल्छौँ, त्यो म निवेदन गर्न चाहन्छु। देवी डाँडामा साथीहरूले बजेटकै चरणमा मलाई चाहिँ त्यहाँ ल्याएर घुमाउनु भयो। अहिले धेरै बजेटतिर हामीले गर्न सकेनौँ। 5 लाख रुपियाँ हामीले त्यहाँ विनियोजन गरेका छौँ। वडाले 3 लाख रुपियाँ गर्नुभएको रहेछ। खिरमतीको भाषण सुनेको छु मैले त्यहाँ देवी डाँडाको, होइन, वैकुण्ठ भन्ने मान्छे आउनुभएको, भगवान्को नाम भएको, अनि तुलसी भन्ने पनि त्यस्तै नाम भनेर तुलसीकै पालामा भाषण गरेको र यो पोखरेल भन्नेले खै टावर हुन्छ भन्ने त्यो पनि गर्नु भएन। कता चाहिँ टावर भने कस्तो हुने रहेछ टावर भन्नुभएको थियो, टावर पनि देख्नुभयो होला त्यहाँ। अहिले त देवी डाँडामा टावर पनि आएको छ। त्यसको अरू विकास गर्ने प्रक्रियामा पनि हामीले अगाडि बढाइराखेका छौँ। अब खिरमतीजी अलिकति एउटा पवित्रताको अभियानमा चाहिँ लागेको हुनाले उहाँले बोलेपछि कति पनि नडराइकन जगदीश दाईकै उपस्थितिमा जगदीश दाईलाई अस्ति नै राम्रैसँग उहाँले सम्झाउनु, पोखरेल सरकै उपस्थितिमा उहाँले सम्झाउनुहुन्छ, हाम्रो उपस्थितिमा पनि हामीलाई धेरै कुरा उहाँले सम्झाउनुहुन्छ। अहिले यहाँ यो कालिका मन्दिरको यो चाहिँ कोट कालिकाको परिसरमा चाहिँ अलि व्यवस्थापन पुगेको छैन, तपाईँको कार्यकालभित्र गर्नुपर्छ भन्नुभएको छ। यो हरेक कुरा वडाले इस्टिमेसन गरेर होइन, वडाले अलिकति प्रक्रिया अगाडि बढायो भनेदेखि हामीले त्यसलाई टुङ्गोमा पुर्याउन सक्छौँ, होइन। त्यसो भएर वडामा प्राविधिक पनि हुनुहुन्छ, त्यो काम चाहिँ वडा साथीहरूले जति पहल गर्नुहुन्छ त्यति हामी सम्बोधन गर्छौँ। त्यो कुरा पनि मैले निवेदन गरेँ। यसरी भन्दाखेरि मैले हुन्छ भनौँला, तपाईँहरूले माग राख्नुहुन्छ, तर प्रक्रिया अर्कै हुन्छ। त्यो चाहिँ कुरा तपाईँहरूले बुझ्नुहोस्। यो काम हामी गरौँला। शौचालयको लागि चाहियो भन्नुभएको थियो, त्यतिखेर हामीले सहयोग गऱ्यौँ। अहिले यो मूर्तिको लागि चाहियो भन्नुभयो, 1 लाख रुपियाँ हामीले निर्णय गरिसकेका छौँ। त्यो निर्णय गरिसकेको कुरा अब भ्याट बिल आदि इत्यादि खरिद प्रक्रियाहरू त्यहाँ हुन्छ, त्यो मिलाएर तपाईँहरूले लिनुहुनेछ। त्यो हामीले निर्णय नै गरिसकेका छौँ। अलिकति नयाँ हाकिम आउनुभएको छ, धेरै कुरा यहाँको काम गराइको अभ्यास उहाँलाई जानकारी भएको छैन। कहिले कहिले स्रोत पनि कमी कमजोरी हुँदो रहेछ, त्यो ठ्याक्कै त्यो शीर्षक तोकेर योजनाहरू हुन्छ, त्यो त्यही शीर्षक अन्तर्गत पैसा भएन भने अलिकति त्यसलाई व्यवस्थापन गर्नुपर्ने हुँदो रहेछ। यो कुरा म यहाँ निवेदन गर्न चाहन्छु। र अब यहाँ कालिका मन्दिरमा ठ्याक्क बलि गर्ने पनि बेला भएको छ। यो सबैलाई तपाईँहरूलाई साक्षी राखेर यो काम चाहिँ हामी मेरो कार्यकालभित्र भन्नुभएको छ खिरमतीले, मेरो कार्यकालभित्र केही न केही यसलाई नयाँ हामी गर्छौँ। त्यो म निवेदन तपाईँहरूलाई म गर्न चाहन्छु। हरेक वडामा 252वटा टोल संस्थाहरू छन्, 14वटा वडामा। सबै ठाउँमा जाँदाखेरि शिर नेउर्याउने काम होइन, हामीले अहिलेसम्म गरेका छैनौँ। कहिले कहिले स्रोत साधनको कमीले चाहिँ सम्बोधन हुन सकेका छैन। अहिलेको तलको यो खिरमतीहरूले सुरु गरेको त्यो सामुदायिक भवनमा पनि अलिकति केही पैसा हामीले राखेका छौँ कि छैन? 5 लाख रुपियाँ त्यहाँ नगर र वडा मिलेर त्यसलाई अलिकति प्रदेशतिरै धेरै हालिदिनु भएको थियो, प्रदेशले गर्छ भने गरिराखौँ नि त भनेर हामीले पनि हेरिरहेको थियौँ। अब अहिले प्रदेशले चाहिँ अलिकति त्यो सानोतिनो बजेटहरूमा ध्यान नदिएको हुनाले त्यसलाई पूर्णता दिन वडा र हाम्रो बजेटको नगरको बजेट गरेर 5 लाख रुपियाँले त्यसलाई पनि अरू काम हुन्छ। मैले यो निवेदन यहाँहरूलाई गरेँ। अब समय कस्तो छ भने तपाईँहरूलाई थाहा छ, अहिले जेनजीको आन्दोलन चलिरहेको छ, संसद विघटन भएको छ, तपाईँ हामी सबैलाई थाहा छ। सरकार केपी ओलीको सरकार पनि राजीनामा गरेर त्यो अलग भइसकेको छ, नागरिक स्तरको अहिले सरकार आइरहेको छ। तर संविधान जीवित छ, संसदको निर्वाचन घोषणा भएको छ। अब हामी निर्वाचनतर्फ उन्मुख हुनुपर्ने समय आइरहेको छ र सबै राजनीतिक दलभित्र पुनर्संरचनाको युवा भावनाको प्रतित्व हुनुपर्छ भन्ने किसिमका मागहरू उठिरहेका छन्। होइन, यहाँ पनि तपाईँहरू थुप्रै युवाहरू हुनुहुन्छ, युवाहरूको भावनालाई चाहिँ समेट्ने गरी अब आगामी बजेटहरू, योजनाहरू, हाम्रा काम गराई तौर तरिकाहरूलाई चाहिँ, किनभने सुशासन र भ्रष्टाचार मुक्त अभियान, हामीले एक रुपियाँ कहीँ तलमाथि गरेर भ्रष्टाचार गरेर खाएको या लागेको स्थिति छैन। हामी कहीँ पनि शिर न्युर्याउने पक्षमा छैनौँ। तर जेनजीको आन्दोलनको बिचमा के भयो, अदालतमा मुद्दा छ भनेर अदालतमा मुद्दा भएका मान्छेहरूले अदालत पोले, सरकारी वकिल कार्यालयमा मुद्दा फाइलहरू छँदैछ भनेर त्यो सरकारी वकिल कार्यालय पोल्ने काम भयो, अनि तपाईँको सिडिओ कार्यालय पोल्ने काम भयो। अहिले नागरिकताको काम, परिचय पत्रको काम, राहदानीको काम रोकिएको छ। हेर्नुहोस् त, हाम्रै नेपाली दाजुभाइहरूको काम रोकिएको छ। नगरपालिकाका 4वटा 5वटा करिब 2.5 करोडको हाराहारीको चाहिँ सामग्रीहरू त्यहाँ नोक्सान भएको छ। यो खालको चाहिँ अलिकति क्रिमिनल एटिच्युड भएका मान्छेहरू, ऋणबाट सताइएका मान्छेहरू, आफ्ना छोराछोरीको लागि जागिर मागेका तर हामीले जागिर नसकेका मान्छेहरूले प्रतिशोध राखेर यो घटना परिघटनाहरूमा चाहिँ अलिकति उनीहरू आएको गएको स्थितिहरू हामीले देखेका छौँ। होइन, अब छानबिन आयोग बनेको छ, कुनै न कुनै रूपमा आपराधिक मनोवृत्ति भएका मानिसहरू कारवाहीको दायरामा आउँछन् भन्ने हामीलाई लाग्छ। सरकारको तर्फबाट बदमासी गर्ने पनि कारवाहीमा आउनु पर्यो, तर जेनजीको नाउँमा 40-50 वर्षका मान्छेहरूले आएर चाहिँ अपराधको चाहिँ विभिन्न गतिविधि गर्ने मान्छेहरू पनि त्यो कारवाहीको प्रक्रियामा आउनु पर्यो। मूल कुरा त के भने हामीले संविधान, अहिले अन्तरिम संविधान चाहियो भन्ने पनि कुरा उठिरहेको छ। कसले दिने? जेनजीको नेताहरू अहिले 10 थरी नेता हुनुहुन्छ। जेनजीकै त्यो आन्तरिक सरकार गठन गर्ने बेलामा उहाँहरूको बिचमा चाहिँ कुटाकुट भएको हामीले देखेका छौँ। त्यसो भए कसले हो त? हिजो त के थियो, बीपी कोइराला हुनुहुन्थ्यो नेता, हिजो गिरिजाप्रसाद हुनुहुन्थ्यो, यता केपी ओली माधव नेपालहरू हुनुहुन्थ्यो, यता माओवादीमा प्रचण्डहरू हुनुहुन्थ्यो। जेनजीको कुन चाहिँ सर्वसम्मत नेता सरकारतर्फ हामी लाग्छौँ। यो धेरै लामो समय लगाएर हामीले चाहिँ जनताको संविधान निर्माण गरेका छौँ। सुधारको आवश्यकता छ, त्यहाँभित्र सुधार थुप्रै गर्न सकिन्छ। प्रदेश सरकारको संरचनालाई तलमाथि गर्न सकिन्छ, स्थानीय तहको संरचनालाई तलमाथि गर्न सकिएला, थुप्रै अरू फाल्तु खर्चहरूलाई हामीले तय गर्न सकिएला, भएका खराबी गर्ने मान्छेहरूलाई कारवाहीको प्रक्रियामा लान सकिएला।
हेलो आमा, हेलो बाबु आएन?
तर अदालत पोल्ने, सरकारी वकिल कार्यालय पोल्ने, 500 जति प्रहरी कार्यालयहरू पोल्ने, नष्ट गर्ने, स्थानीय तहको जनतासँग जोडिएका स्थानीय कार्यपालिकाहरू चाहिँ नगरपालिकाहरू चाहिँ आगजनी गर्ने, वडा कार्यालयहरूमा अहिले पनि म यहाँ इटहरीमा कि कहाँ मैले हेरेँ 1 देखि 12 वडासम्म अहिलेसम्म कुनै कामै भएको छैन, कुनै सिफारिस भएको छैन, मान्छेको जग्गा जमिनको राजीनामादेखि लिएर सारा कुरा अवरुद्ध भएको छ।
ओए सब यहाँ उ भइसक्यो, प्रोग्राम त सब उ गरिसक्यो, मनाइसक्यो सबैको। हाम्रो कहाँ आइपुग्यो अहिले? ए पोखरा पनि ल।
त्यसो भएर यो जेनजीले यो किसिमको नष्ट चाहेको होइन, हामीले बुझेको चाहिँ।
तर यहाँ खेल्ने मान्छेहरूले अनेक किसिमको हामीलाई तरङ्गहरू सिर्जना गर्ने काम भएको छ। सुशासनको पक्षमा युवाहरूको भावनाको प्रतिनिधित्व हुने गरी नगरपालिकालाई अगाडि बढाउने कुरामा प्रतिबद्धता कालिका मन्दिरमा जाहेर गर्दै आगामी दिन बडो संशययुक्त अत्यन्त एउटा दुविधा स्थितिमा छ। हामीले चाहिँ हाम्रो मौलिक हक अधिकारको बहाल गर्दै अदालतको स्वतन्त्रताको लागि स्थापित गर्दै अनि आफ्ना शासक आफै छान्न पाउने एउटा अधिकारलाई स्थापित गर्दै अगाडि बढ्ने कुरामा तपाईँ हामी सबै लागौँ। शान्त मनले, ठन्डा मनले विश्लेषण गरौँ परिस्थितिहरूलाई। आखिरी नेपाल यही हो, नागरिक हामी नै हौँ, कोही नयाँ मान्छे लिएर आएर यहाँ राख्न सकिँदैन। हामी मध्ये नै हामीले नै आफ्नो कार्यशैलीलाई सुधार गरेर अगाडि लाने कुरामा यो जेनजी आन्दोलनको उपलब्धिलाई हामीले सबै प्रयोग गरौँ। यहाँ भएका बदमासीहरूलाई हामीले नियन्त्रण गर्दै जाउँ। यही कुरा मैले निवेदन गर्दै फेरि पनि कालिका मन्दिरको चाहिँ आशीर्वाद हामी सबैलाई लागोस्।